हेलो हेलो साथीहरू, स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ म नयाँ भिडियो लिएर आइसकेको छु हजुरहरू सामु। अनि आज चाहिँ हाम्रो सामुदायिक होमस्टेमा पाहुनाहरू आउँदै हुनुहुन्छ, त्यही भएर जान लागेको साथीहरू। म चाहिँ यहाँ माला उनेर, माला मेरो भाग चाहिँ भाउजूले चाहिँ त्यतै उन्न आउनु भनेर फोन गर्नुभएको थियो, अनि मैले चाहिँ घरै बनाएर आएको साथीहरू। म चाहिँ जान लागेको, भिडियो चाहिँ हेर्दै गर्नु होला है त साथीहरू। अहिले चाहिँ यस्तो घाम लागेको छ साथीहरू, हाम्रो मकै चाहिँ यस्तो भएको है त। अनि भिडियो चाहिँ हेर्दै गर्नु होला साथीहरू भन्न चाहन्छु। अनि म चाहिँ त्यो होमस्टेमा गएर भुवान घर सबै देखाउने छौँ है त, हेर्दै गर्नु होला। यहीँ भए हौ।
गुजी मैला मिलेर त घुँडा काटा।
साथीहरू, म चाहिँ घर फर्केको, ला तयार भएर जानुपर्ने रहेछ। म चाहिँ यो घर बस्दाखेरि लाएको कपडामा आएको थिएँ, तर होइन रहेछ। अब घर गएर गुरुङ ड्रेस लाएर आउनुपर्ने रहेछ साथीहरू, हेर्दै गर्नु होला भिडियो है। साथीहरू, म चाहिँ रेडी भएर निस्किँदैछौँ बाटोमा। हेर्नु न पसिना यस्तो आएको के साथीहरू, गर्मीले, ए भगवान्, यस्तो गर्मी भएको साथीहरू, के गर्ने है। ल साथीहरू, अब चाहिँ म त्यहीँ गएर देखाउने नै छौँ। अब सबैको अगाडि बोलेर बनाउन चाहिँ मलाई लाज लाग्छ, तर म यसो देखाउने मात्रै छ है त साथीहरू। हेर्दै गर्नु होला भिडियो अन्तिमसम्म भन्न चाहन्छु। अनि अब चाहिँ हामी एकैचोटि डाइरेक्ट होमस्टे भुवान घरमा नै जानेछौँ, हेर्दै गर्नु होला है त साथीहरू। साथीहरू, हामी चाहिँ होमस्टेमा आइपुगिसक्यौँ है त। यस्तो छ हाम्रो होमस्टेको गेट चाहिँ साथीहरू। हामी चाहिँ अगाडि नै आएर बस्नुपर्छ। अनि अहिले पाहुनाहरू आएपछि हामी फुलमाला लगाइदिनुपर्छ है त साथीहरू। यस्तो छ, यस्तो घामले पोलेको साथीहरू। आमामामा। अब हामी त्यो भित्र जान्छौँ। लास्टै गर्मी भयो, कस्तो घाम लाग्यो।
होइन, उहाँलाई उहाँको हाम्रो युवराज दाइ, उहाँ चाहिँ करादीको है। तपाईँ चिन्नु भएको छैन? उहाँ चाहिँ करादीको युवराज दाइ, उहाँको चाहिँ गाउँसभा थियो, उहाँले पर्खिँदा पर्खिँदा ढिलो भयो। अब हाम्रो ज्येष्ठ नागरिक सन्तोष दाइ, आउनु न प्लिज यार, तपाईँलाई मैले सम्मान गरेर ज्येष्ठ नागरिक भनेको, अपमान गरेर होइन।
यो
नानीले सबैजनाले चिन्नु भएको छ नि है, त्यो टोपी लगाउने नानीलाई। ल, त्यो चिनेको मान्छे भित्र।
हाम्रो चाहिँ टिकामाला भइरहेको छ है त साथीहरू।
म त यहाँ अस्ति पनि आएर यहाँ बसेर गएको छु त, नौलै भएन। यहाँ त गुरुङ भाषा बोल्नुपर्छ, सबैले गुरुङ भाषा बोल्नुपर्छ। त्यो नानीले यहाँ राखेर सेवा गर्नु है।
ल है त साथीहरू, फाइनली हाम्रो चाहिँ पाहुनाहरू आइसक्नु भएको छ। आएर नि टिका माला लगाइदिइसक्यौँ हामीले। अनि अहिले चाहिँ भित्र जानुभयो। अब चाहिँ हामी खाजा दिन्छौँ साथीहरू, हेर्दै गर्नुहोला। अब चाहिँ भिडियो खासै धेरै हुँदैन साथीहरू। अनि हामी चाहिँ खाजा दिइसकेर हामी घर जान्छौँ। अनि त्यसपछि पाहुनाहरू आज चाहिँ यो चाहिँ अर्कै होमस्टेमा जाने पाहुनाहरू रे। अनि अब यहाँ खाजासाजा खाएर जानुहुन्छ। अनि त्यसपछि फेरि अर्को पाहुनाहरू आउँदै हुनुहुन्छ, आज बास बस्ने पाहुनाहरू चितवनबाट आउँदै हुनुहुन्छ। अनि त्यसपछि फेरि गाउँमा फेरि चुड्का नचाउने के, चुड्का नचाउने रे। अब साउने सङ्क्रान्तिको भए पनि आजै नचाउने भन्नुभएको छ साथीहरू। अब त्यो चाहिँ अर्को भिडियोमा जोड्छु होला सायद, यसमा चाहिँ जोड्दिनँ होला। भ्याएसम्म चाहिँ गर्ने नै छौँ। अब भ्याएन भने चाहिँ यस्तै हुनेछ साथीहरू। यहाँ चाहिँ खाजा दिन खोज्दै हुनुहुन्छ, अर्को नै खाजा।
बाटापट्टि।
छ यहाँ चाहिँ म चाहिँ क्यामेराम्यान हुन आएको छौँ अगाडि गोपिटार-समुदायक-होमेस्टे।
अनि कारे न्योलारी खेम। चोकैहरू आउने थेला आउने म।
खासमा 12 जना
जो 6 जनाहरू।
भलै। साथीहरू, हाम्रो चाहिँ अर्को पाहुना पनि आइसक्नुभयो अनि स्वागत गरिसक्नुभयो। अब चाहिँ हामी घर जान लागेको साथीहरू। आजको लागि भिडियो नै यति नै हुनेछ। अन्त्यसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु साथीहरू। अनि मन परेमा लाइक, कमेन्ट, सेयर गर्न चाहिँ नबिर्सिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने जोडिहाल्नु होला, सब्सक्राइब गरिहाल्नु होला है त साथीहरू। बाई बाई आजको लागि।